नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-११। हनुमान फेरि सीताको खोजमा लाग्दछन्। पहिले आफ्नो मनमा उत्पन्न भएको विचारलाई दूर गरेर हनुमान फेरि सीताको विषयमा अर्कै किसिमको चिन्ता गर्न लागे। रामदेखि फरक रहेर सीता न सुत्न सक्दछिन्, न खान सक्दछिन्, न श्रृङ्गार गर्न अथवा मादक पदार्थ पिउन सक्दछिन्। अर्को त के कुरा, देवताहरूका राजा इन्द्रलाई समेत यिनी पति मानेर बस्न सक्दिनन्, किनकि देवताहरूमा समेत रामचन्द्र बराबरको अरू कोही छैन। यो अर्कै आइमाई हुनुपर्छ भन्ने निश्चय गरेर सीतालाई भेट्न उत्सुक भएका हनुमानजी फेरि रावणको शराबखानामा घुम्न लागे। यहाँ हनुमानले कुनै स्त्रीलाई क्रीडा गर्नाले, कसैलाई गाना गर्नाले र कसै कसैलाई नाच गर्नाले थाकिरहेको देखे। कोही कोही रक्सीको नशामा चुर भई बेहोस जस्ता परेर मुरज, मृदङ्ग तथा चेलिका आदि गरिएका बाजामाथि शरीरको भार दिएर सुतिरहेका, कोही भने राम्रो बिछौनामा सुतिरहेका थिए। राम्रा राम्रा गहना पहिरिएर सिँगारिएर आफ्ना आफ्ना रूप लावण्यको चर्चा गरिरहेका, गीतको ठिक ठिक अर्थ बताउन लागेका, देशकालको राम्रो ज्ञान भएका, उचित कुरा बोल्नमा सिपालु, रतिक्रियामा ज्यादै लाग्नुपर्ने हजारौँ आइमाईलाई हनुमानले यहाँ देखे। यस शराबखानाको अर्को ठाउँमा ठिक यस्तै किसिमको देशकाल अनुसार चल्न जान्ने, ठिक ठिक कुरा गर्न सिपालु भएका हजारौँ आइमाई रतिक्रियाले थाकेर सुतिरहेका देखे। यिनीहरूको बीचमा महाबाहु राक्षसेश्वर रावण सभामा सभापति र गाई गोठमा साँडे झैँ शोभायमान भइराखेका थिए। यी आइमाईले चारैतिरबाट घेरिराखेको राक्षस राज रावण वनमा हात्तीनीहरूले घेरिराखेको बडे मानको हात्ती जस्तो देखिन लागेको थियो। बानर हनुमानले महात्मा रावणको घरमा सुरापान गर्ने ठाउँ सबै आवश्यक सामग्रीले परिपूर्ण भइराखेको देखे। हनुमानले यस शराबखानामा हरिण, राँगो र बनेलको मासु भिन्न भिन्नै ठाउँमा थुपारिराखेको देखे। यिनले सुनका ठुला ठुला थालमा कसैले नखाएको मजुर कुखुराको मासु राखी छाडेको देखे। बनेल, बाघिन, शाही हरिण र मयुर यी जन्तुहरूको मासु दही र नुनमा मुछेर राखी छाडेको यिनले देखे। क्रुकल, किसिम किसिमका बाख्रा, राँगो र एक शल्य माछोको मासु राम्रोसँग पकाएर आधा जति खाएर बाँकी त्यसै राखी छाडेको थियो। नुन अमिलो हालेको जिब्रोलाई तिखार्ने किसिमको किसिम किसिमका चटनी, दाख, अनारको रसमा चिनी मिलाएको र अरू अरू प्रकारको पिउने खाने पदार्थ हनुमानले त्यहाँ देखे। कुनै ठाउँमा किस्मती पाउजे बाजु खाने पिउने भाँडा त्यसै लुड्काइराखेका थिए। कहीँ प्यालीमा नाना किसिमका फलफुल राखी छाडेको थियो, कतै फुल छरिएका थिए, कतै राम्रा राम्रा बिछौना बिछाइएको थियो। यी सबैले गर्दा यो शराबखाना बडो शोभायमान देखिन लागेको थियो। यो शराबखाना बिना आगोले आगो झैँ चम्किरहेको थियो। पकाउने काममा सिपालु भएका भान्सेहरूले पकाएको किसिम किसिमका मसला हालेको नाना किसिमको बासना आउने मसला मिसाएर सुगन्धित तुल्याइराखेको सखरको, महुवाको, फुलको, फलको नाना प्रकारका रक्सी त्यहाँ भिन्ना भिन्नै राखेका देखिन्थे। यो शराबखाना सुवर्णमय कलशले, स्फटिकको भाँडाले र जताततै फुल थुपारेकोले बडो शोभायमान देखिन लागेको थियो। यस श्रेष्ठ शराबखानामा सुनै सुनका करुवा जताततै छाडिराखेका थिए। यहाँ पडिराखेका सुन र चाँदीका घडामा उत्तम उत्तम प्रकारका पिउने चिजबिज भरिभराउ भएको हनुमानले देखे। हनुमानले यहाँ कतै सुनको र कतै रत्नको भाँडामा रक्सी भरेर राखेको देखे। यिनीहरूमध्ये कुनैमा आधा खाली, कुनैमा भरिभराउ रक्सी थियो। कुनै ठाउँमा नाना किसिमका भोजन गर्ने पदार्थ र कतै पिउने पदार्थ बडो राम्रोसँग सजाउ गरेर राखिएका थिए। कतै कसैको खाने पदार्थ आदि मात्र खाएको देखिन्थ्यो। कैयन आइमाईको बिछौना खाली देखिन्थ्यो। कतै सुन्दरीहरू आफू आफूमा अँगालिएर सुतेका थिए। हनुमानजी सबैलाई एक एक गरेर हेर्दै डुल्न लागे। कतै सुन्दरीहरू अर्काको लुगा तानेर सो लुगाले आफ्नो शरीर बेरी बडो मस्तसँग सुतिरहेका थिए।
यिनीहरूको मुखबाट निस्केको सासले गर्दा बिस्तारै बिस्तारै चलिरहेको हावाले झैँ यिनको शरीरको चित्र विचित्रको लुगा र फुलको माला अलिअलि हल्लिरहेका थिए। शीतल चन्दनको, मधुर शराबको, किसिम किसिमका फुल र मालाको, स्नान गर्न योग्य चन्दनको, धूपको तथा अरू अरू पनि अनेक किसिमका चिजबिजको गन्धलाई साथमा लिई मन्द मन्दसँग बहन लागेको हावाले रावणको पुष्पक विमानलाई व्याप्त गरिदियो। हनुमानले यहाँ गोरो, साँवलो र कालो रङका अनेक राम्रा राम्रा आइमाई देखे। रावणको यस घरमा अलिकता सुनको रङ जस्तो वर्ण भएका सुन्दरीहरू पनि थिए। कामले विह्वल भएका तथा निन्द्राको वशमा परेका यी सबै स्वास्नी मानिसहरू रात्रिको समयमा ओइलाइएको कमल जस्तो देखिन लागेका थिए। यस प्रकारसँग हनुमानले रावणको अन्तःपुरको कुना काप्ची कतै पनि हेर्न बाँकी राखेनन्, तर सीतालाई भने कतै देखेनन्। जता हेरे उतै हनुमानको दृष्टि आइमाईमाथि पर्न जान्थ्यो। तसर्थ धर्मको लोप हुने शङ्का परेका हनुमानको मनमा ठुलो शङ्का उत्पन्न भयो। निद्रामा परेका वस्त्ररहित यी अर्काका स्वास्नीहरूलाई मैले जो हेरेँ त्यसैलाई त मेरो धर्मलाई बिल्कुल नाश गर्ने हो कि भनेर यिनी विचार गर्न लागे। अर्काका स्वास्नीमाथि आजसम्म मेरो विषयको दृष्टि परेको थिएन, अर्थात् अर्काको स्वास्नीलाई हेर्दैमा मेरो मनमा विकार उत्पन्न हुन सक्दैन। तर यिनीहरूको साथसाथै परस्त्रीको भोग गर्ने रावणलाई मैले जो हेरेँ त्यसले गर्दा त मलाई अवश्य पाप लाग्नेछ। मनस्वी हनुमानको मनमा अर्को एउटा विचार उत्पन्न भयो। प्रमाणद्वारा सिद्ध सिद्धान्त जान्न सक्ने हनुमानको यो विचार कर्तव्य र अकर्तव्यको निर्माण गर्न सक्ने किसिमको थियो। यिनले विचार गरे, मैले लुकेर रावणका यी सबै स्वास्नीहरूलाई हेर्न त हेरेँ, तर यिनीहरूलाई हेर्नाले मेरो मनमा कुनै प्रकारको विकार उत्पन्न भएन। मनले नै सबै इन्द्रियहरूलाई असल तथा खराब काममा लगाइदिन्छ। तसर्थ मेरो मन नै आफ्नो वशमा छ भने कसरी पाप लाग्ला? आइमाई बस्ने ठाउँ छोडेर मैले सीतालाई खोज्ने कहाँ? किनकि खोज्नेहरूले आइमाईको पत्तो सदा आइमाईकै बीचमा गएर लगाउनुपर्छ। जुन प्राणीको जुन जात हो त्यही जातमा त्यस प्राणीलाई खोज्नु पर्दछ। हराएकी आइमाईको हरिणहरूको झुन्डमा खोज्नाले पत्ता लाग्न सक्दैन। मैले शुद्ध मनले रावणको जम्मै अन्तपुर हेरेँ, तर सीतालाई भने कतै देखा परिनन्। गन्धर्व देवता र नागका कन्याहरूलाई बलि हनुमानले देखे, तर जानकीलाई भने देख्न पाएनन्। वीर हनुमानले त्यहाँ अनेक किसिमका आइमाईलाई देखेको तर सीतालाई देख्न नपाएकोले त्यहाँबाट बाहिर निस्की अर्कै ठाउँतिर जान तयार भए। श्रीमान हनुमान सीताको पत्तो लगाउनका लागि सर्वत्र खोज्ने उद्योगमा लाग्ने इच्छाले त्यस शराबखानाबाट बाहिर निस्की अर्कै ठाउँमा खोज्न भनी गए।